राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सहित जेनजी युवाहरू बीचको छलफल सोमबार मात्रै हुने भएको छ। शनिबार छलफलका लागि तयारी भए पनि राष्ट्रपतिको स्वास्थ्य अवस्थाका कारण सोमबारका लागि छलफल सारिएको हो। त्यसअघि केही जेनजी युवाहरू शनिबार नै छलफलका लागि शीतल निवास पुगेका थिए, तर अरू जेनजी युवाहरूले भने आफ्ना निकटसँग मात्रै छलफल गर्न खोजेको भन्दै शीतल निवास बाहिर विरोध जनाएका थिए। असन्तुष्ट युवाहरूले शीतल निवासको गेटमा भित्रबाट आएको नाम हेर्न पाउनु पर्ने भन्दै विरोध गरेका हुन्। छलफलका लागि सरकारले छानेको सूचीमा आफूहरूको असहमति रहेको उनीहरूले जनाएका छन्। उनीहरूले निसङ्कुच तरिकाले आफू निकट जेनजी युवाहरूलाई मात्रै काखी च्याप्ने काम भएको गुनासो गरेका छन्। सोमबार हुने छलफलका लागि राष्ट्रपति पौडेलसँग छलफल गर्नका लागि जेनजी अगुवाहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दहाल लगायत 20 जनाको नाम सिफारिस भएको छ।
नाम जति आएको छ लिस्ट पढ्छौँ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। त्यो लिस्ट मात्रै हेर्छौँ, लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस्, बोलेको होइन है।
के को लागि आयो?
होइन, ठिक छ, ठिक छ। मसँग पनि 20 जनाको नाम छ हातमा।
ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
म नाम भन्दिनँ, 21 जना मलाई थाहा, अलिक पछाडि 21 जनाको नाम थियो, एकजनाको नाम छैन।
ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्। ओके पढ्नुहोस् न, पढ्नु। एकछिन साइलेन्ट प्लिज, साइलेन्ट प्लिज। ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् न।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरौला।
ओके ओके,
होइन सर, सर, अलि उतापट्टि गरेर बाटोमा नगर्नु होइन, तपाईँहरूलाई बाटोमा नगर्नु, बाटो चाहिँ नछिक्नु भने साइडमा अलिकति साइडबाट अलि अगाडि बाटोमा नगर्नु, अलि अगाडि गर्नु।
यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ, तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय। यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
पारी प्लिज,
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी हस्पिटल छ हौ, हस्पिटल इमर्जेन्सी उता गएर, उता गएर पारी गरेर प्लिज।